सुफल कर लीजिए। श्री यशोदा को परम दुलारो, श्री यशोदा को परम दुलारो, बाबा की अखियन को तारो, बाबा की अखियन को तारो, गोपिन के प्राणन सो प्यारो, गोपिन के प्राणन सो प्यारो, इन पे प्राण न्योछावर कीजै।
के बाल, नवनीत चोर गोपाल।
लागि पहिले सजनबिन प्रहलादजी महाराजले आफ्नो पिता हिरण्यकश्यपलाई बताउँदै हुनुहुन्छ, त्यो भगवानलाई जान्नको निम्ति पहिले श्रवणम कीर्तनम विष्णु, त्यो विष्णु माने व्यापक, सारा जगतमा जो व्यापक छ उसलाई विष्णु भनिन्छ। जो ब्रह्माण्डमा ओतप्रोत छ, सारा ब्रह्माण्ड नै जसमा छ, सिंह समावित छ, उसलाई विष्णु, यानि कि सारा जगतमा जो व्यापक छ उसलाई विष्णु भनिन्छ पिताजी। त्यसै कारणले गर्दा त्यो विष्णु रूपी नारायणलाई जान्नको निम्ति पहिलो नम्बरमा श्रवणम कीर्तनम, त्यो विष्णुको अथवा त्यो ब्रह्मको अथवा त्यो परब्रह्म परमात्माको सर्वप्रथम कथालाई श्रवण गर्नुपर्छ। किन? किनकि कथालाई श्रवण गरेपछि त्यो ब्रह्मको बारेमा अथवा त्यो व्यक्तिको बारेमा जानकारी प्राप्त हुन्छ। जस्तै कसैको बारेमा हामीलाई जानकारी लिनु छ, कुनै महान पुरुष व्यक्तिको बारेमा जानकारी लिनु छ, तर उहाँको बारेमा आफूलाई केही थाहा छैन भने अर्काबाट उहाँको विषयमा चर्चा सुन्नुपर्छ अनि थाहा हुन्छ कि उहाँ यो पदको व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुरा थाहा हुन्छ। यानि कि जबसम्म उसको बारेमा कथा सुनिँदैन तबसम्म ऊ के हो भन्ने कुरा बुझ्न सकिँदैन। त्यसै कारणले गर्दा त्यो परमात्मालाई जान्नको निम्ति पहिले परमात्माको कथालाई श्रवण गर्न अति आवश्यकता छ। जस्तो कथालाई श्रवण गरिन्छ नि पिताजी, श्रवणम कीर्तनम विष्णु, सुनेर मात्र हुँदैन। प्रहलादजी महाराजले भन्दै हुनुहुन्छ, सधैँ ध्यान दिनुहोला कि जलभित्र डुबिसकेको मन्दराचल पर्वत पनि बाहिर निस्किन पुग्यो। आदि जति भयो त्यति भएपछि भगवान त्यतिकैमा बसिदिनु भयो। अब दानव र देवता मिलेर समुद्र मन्थन गर्न भनेर तयारी भए, मन्थन गर्न भनेर लागे, मन्थन गर्नको लागि जस्तो तयारी भए देवता र दानव सजनबिन, अब नेति चाहिने भयो। मदानी त भयो तर नेति नभएको कारणले गर्दा पुनः देवताहरूले भगवानलाई पुकारे, प्रभु अब नेति के को बनाउने भनेर प्रश्न गरे। भगवानले भन्नुभयो वासुकी नागलाई गएर बोलाऊ भन्नुभयो। वासुकी नागलाई बोलाए देवताहरूले, वासुकी नागको नेति बनाएर अब देवता र दानव मिलेर मन्दराचल पर्वतलाई मदानी बनाएर समुद्र मन्थन गर्न लागे। सजनबिन धमाधम समुद्र मन्थन गर्दै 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 गए देवता र दानव भएर। अब समुद्र मन्थन गर्दा मन्दराचल पर्वत भगवान कछुवाको रूप धारण गर्नुभएको भगवानको पीठमा त्यो घिसिन थाल्यो। सजनबिन यसरी घस्रिन लाग्यो। त्यही कारणले गर्दा त्यो समुद्र मन्थन गरुन्जेलसम्म भगवानले मन्दराचल पर्वतलाई पीठमा धारण गर्नुभएको कारणले गर्दा आज पनि कछुवाको पीठ भनेको यस्तो तगडा हुन्छ कि कछुवा भएकोमा हजुर पुग्नुभयो भने तुरन्त आफ्नो बाहिरको कभर हुन्छ, त्यो कभरभित्र स्वात्तै कछुवा पस्छ। हजुरले समातेर जमिनमा पछार्नुभयो भने पनि उसलाई केही हुँदैन। कछुवाको रूप धारण गर्नुभयो भगवानले, कुर्म रूप धारण गर्नुभयो। बोले कुर्म अवतार भगवान की
जय हो।
भगवानले कुर्म अवतार लिनुभयो, हजुरलाई मन दुखेछ कि क्या हो? भगवानले कछुवाको अवतार रूप धारण गर्नुभयो, कुर्म अवतार भन्दा हजुरलाई मन दुख्यो कि क्या हो? दुखेको छ हजुर? छैन नि। घाँटी दुखेको छ छैन? घाँटी दुखेको छैन? त्यसो भए एकपल्ट राम्ररी जयकार लगाइदियो नि त भगवानको नाममा। जमुनाले स्पर्श गरिन् भगवानलाई, जमुनाले स्पर्श गरिन्। सनै सनै नन्द बाबाको भवनतर्फ लाग्नुभयो वसुदेव महाराज। नन्द बाबाको यमुना पारी नन्द बाबाको भवनमा जस्तो पुग्नुभयो, नन्द बाबाको भवनमा जस्तो भगवान पुग्नुभयो। नन्द बाबा आजसम्म इन्तजार गरेर बस्नु भएको थियो, मेरो घरमा एउटा बालक हुन्छ, मेरो घरमा एउटा बालक हुन्छ भनेर। 80 वर्षको उम्रमा नन्द बाबाको भइसकेको थियो, तर पनि आज इन्तजार गरेर बस्नु भएको नन्द बाबाको भवनमा पुग्नुभयो। माता यशोदा सुतिराख्नु भएको थियो, त्यहाँ लगेर सरक्कसँगले भगवान कृष्णलाई राखिराखेर त्यहाँ एउटा कन्याको जन्म भएको थियो। त्यो कन्यालाई उठाएर लिएर वसुदेवजी महाराज फर्केर कंसको कारागार यानि कि मथुरातर्फ लाग्नुभयो। यता नन्द बाबाको भवनमा भगवान श्रीकृष्णको